बुढा, तिमी मैले भनेको मान्छौ कि मान्दैनौ भन त?
ए भन्या सन्या कुरा नगर, के मान्नु पर्यो तैँले भने भन्दिनँ म।
खुरुक्क बहिनीलाई बिहे गरेर यो घरबाट पठाउँछौ कि मलाई बुढी भन्दैनौ?
के रे, मैले बिहे गरेर पठाउने हो?
सुने, अनि कसले बिहे गरेर पठाउँछ? तिमी दाइ होइन उसको? एउटा बहिनीको बिहे गरिदिन सक्दैनौ तिमी? आफू मात्रै बिहे गरेर भयो, उसको एउटा घर बिग्रियो भनेर अर्को घरै नगरिदिने तिमीले?
मैले त मेरो बिहे गर्ने हो कि बहिनीको बिहे गर्ने होइन? बहिनीले उसैले गरिहाल्छ नि।
ह्या नजिस्क्यौ है मसँग। तिमी चाहिँ कतिवटा बिहे गर्छौ?
अहिले एक चर्कन दिन्छु अनि फेरि मेरो कुरो सुन, सुन्छ नि फेरि पल्लो कोठामा। बहिनीको बिहे गरिदिनु पर्यो भनेदेखि खर्च कति लाग्छ थाहा छ तँलाई? त्यो सुरुको पहिले जाओस् न।
तिमी दाइ भएर त्यस्तो सोध्छौ?
मैले तेरो लागि सोचेको, कस्तो कुरा बुझ्दिनौ हौ?
अनि बिहे सट्याक सुटुक गर्दा भइगयो नि, खर्च गरेर चाहिँ किन गर्नु पर्यो त?
त्यसलाई पहिला जान मन लाग्यो भने, केटा मन पर्यो भने पहिले जान्छ, एक रुपियाँ पनि खर्च हुन्न। बिहे गरिदिनु अलिक सजिलो छ, कति खर्च हुन्छ थाहा छ? मन्दिरबाट बिहे गरिदिने, कपडा एक जोर हालिदिनु पर्यो, ज्वाइँलाई के हालिदिनु पर्यो, उहाँ के भन्छ, सिक्री भन्छ, के भन्छ। अहिले सुनको भाउ थाहा छ तँलाई? तँलाई त एउटा सुन दिन सकेको छैन यहाँ, त्यसको बिहे कसरी गरिदिने?
ह्या तिम्रो बहिनी पहिला जान्न के, त्यसलाई जसरी पनि हामीले नै बिहे गरेर पठाउनु पर्छ।
पैसा यसै को जाँदैन पहिला, तँ गइहाल्छ नि, तैँले जान्थिस्।
तिमी चाहिँ त्यस्तो कुरा चाहिँ नगर है, मैले भनिदिएको छु।
अहिले उल्टो हातले दिन्छु है मैले भने मान। बरु यसो गर, तँ झगडा मात्रै गर्ने होइन, मिल होइन। अब त्यसको केटा को छ पत्ता लगा, अनि त्यो केटासँग पनि कुरा गर, त्यसलाई अलि उचाल न जा भनेर। तैँले पठाइदिएन, पहिला पठाइदिए, पैसा मेरो पैसा पछि तेरो पैसा होइन भने सम्पत्ति कसको? तँ दिमाग छैन तेरो।
पहिला त जानै मान्दैन कि, जसरी भए पनि हामीले नै निकाल्नु पर्छ। पहिला जाली जस्तै छैन नि।
हे तेरिका, हेर्दा अनुहारमा को पहिला जाला जस्तो हुन्छ, निधारमा लेखा हुन्छ यो पहिला जान्छ यो जान्न भनेर निधारमा लेखा हुँदैन। अब त्यसलाई कति दिन पो माइती बस्न मन लाग्छ र? उसलाई पनि छोराछोरीको रहर हुन्छ, उसलाई पनि आमा बन्न रहर हुन्छ, उसलाई पनि श्रीमान सासू नन्द आफ्नो घर परिवार जम्मा जालमा बस्न उसलाई पनि रहर हुन्छ। भविष्य उसको पनि छ नि, कति दिन बस्छ भन्छ त छ कि छैन ल भन। उसलाई रहर हुन्छ हुँदैन? एउटा छोरी मान्छे जसलाई आमा बन्न रहर हुन्छ हुँदैन? कसलाई हुँदैन आमा बन्न रहर भन् त?
यत्रो 6-7 महिना भइसक्यो, खै कतै यता लपन छप्पन देख्दिनँ म। अनि कसरी जान्छ पहिला? अब जाँदै जान्न रे, जिन्दगीभर हामी यही घरमा राख्ने त जाली भनेर।
कस्तो थियो, म त नसक्ने भएँ कि। मेरो कुरो सुन, जसको केटा हुन्छ नि बाहिर, त्यसले देखाएर हिँड्छ, त्यसले बरु मोबाइलमा कोसँग म्यासेज गर्छ, कोसँग कुरा गर्छ होइन। त्यसको रिचार्ज महिनामा 200 लाग्छ, 200 रिचार्ज गरेर त्यसले कसलाई फोन गर्छ त्यो पत्ता ला न।
तिमी दाइ भएर पत्ता लाउ त यो, म सक्दिनँ।
अब मैले कसरी बहिनीको फोन कसले गर्छ के गर्छ भनेर पत्ता लाउनु त हौ?
अनि मैले चाहिँ कसरी लाउने त? उसले मलाई मनै पराउँदैन, देखेनौ तिमीले?
तँ त भाउजू होस्, म तेरो बानी व्यवहार तेरो थुतुन हेर्न पहिला।
अब मैले उसलाई बिहे गरेर पठाउने भन्यो भने भाउजूले मलाई रिस गरी यो घरबाट निकाल्न लाई भनेर सोच्नुहुन्छ। तिमी त दाइ हो नि, बहिनी को छ तेरो भन भन्ने सम्झाउने अनि बिहे गरेर पठाउने यो घरबाट।
मैले बहिनीलाई तेरो केटा को छ भन्न मिल्छ?
किन मिल्दैन? तिमी दाइ होइन?
तँ भाउजू होइन, तैँले भन्न मिल्दैन? तँ सँगै घाँस काट्न जाने, सँगै बस्ने, सँगै हिँड्ने, सँगै बजार जाने, थाहा हुँदैन तँलाई त्यसको फोन कसको आछ के आछ भनेर?
मलाई थाहा हुँदैन,
अनि तँलाई के थाहा हुन्छ त?
मलाई अरू कुरा केही पनि थाहा छैन। अब 1-2 महिनाभित्रमा बेलीलाई बिहे गरेर यो घरबाट निकालिहाल के। मेरो दिमाग खराब भइसक्यो। कि बेलीलाई पठाऊ, नत्र भए मलाई बुढीसुढी नभन, नत्र मै जान्छु बरु।
जा त जा, अहिले जा जा, के भयो त?
भनेपछि बहिनीको बिहे गर्न सक्दैनौ होइन?
बहिनीको बिहे मैले गरिदिने हो, तर केटा चाहियो कि केटा माग्न आउनु पर्यो कि मैले बहिनीलाई लिएर केटा हेर्न जानु पर्यो नि त?
अनि केटा त्यही हरि छ त अस्तिको, त्यो हरिले हाम्रो बेलीलाई माया गर्छ कि? अनि हाम्रो बेलीले पनि अलिअलि माया गर्छ जस्तो छ।
हो, अलिअलि सुरु भयो नि त, अब बिस्तारै बढ्दै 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 जान्छ। त्यसपछि यहाँ सुन, त्यसपछि मायामा एक अर्का बिना बाँच्न नसक्ने हुन्छन् मान्छे। त्यसपछि आफ्नो मायाको लागि घर परिवार, बाउआमा, दाजुभाइ, दिदीबहिनी सबलाई त्याग्छन्। हेर, बिहा गरे श्रीमतीलाई त्याग्छन्, बिहा गरे श्रीमानलाई त्याग्छन्, आफ्नो बच्चा बच्ची त्याग्छन्। लभ परेपछि तेरो बच्चा मार अथवा तेरो बच्चा चाहिँ स्वीकार्दिन भन्दाखेरि एक दुई ठाउँमा त त्यो आफूले जन्माएको बच्चा मारेका पनि छन्, आफूले जन्माएको बच्चा छोडेर पहिले जाने त कति छन्। माया भने त्यस्तो चिज हो, भर्खरै अलिअलि भयो, अब बिस्तारै बढ्दै गएपछि त्यो पहिला जान्छ, त्यसपछि न सुको खर्च हुन्छ तेरो मेरो, न बिहा गरिदिनु पर्छ, अनि त्यसपछि ढुक्क भयो नि त होइन? त्यसलाई खर्च गरिदिने पैसा
त्यो मायामा डुबुन्जेल म पर्खिन सक्दिनँ क्या, निकालिहाल न, मलाई दिक्क लागिसक्यो तिम्रो बहिनी यो घरमा बसेर।
कसरी निकाल्ने भने
त्यो केटाबाट तिमी जाऊ, त्यो केटासँग पनि सल्लाह गर, बेलीलाई पनि सम्झाऊ, दाई बनेर बिचमा कुरा मिलाउने, अनि पो बे गरेर सट्याक सुटुक गरेर पठाइदिइहाल्ने, कसले खर्च गर्छ र क्या?
अहिले म राति हुँदो त्यो केटाको ढोका ढकढक गर्न ओइ त मेरो बहिनी बिहा जस्तो गर्दैनस् भनेर सोध्न जानु?
या तिमीलाई अहिले जाऊ भने हो र मैले कस्तो कुरै नबुझ्ने बुढो पर्यो क्या मेरो त, हे भगवान्।
अनि बुझ्ने छ होला नि त कोही, जा नि त, तेरो बुझ्ने भेटे खोजेर जा,
छ नि हो, मैले त कति पाउँछु कति पाउँछु,
अनि पाउने भए जा नि त। मैले तेरो खुट्टा समातेर सानो ला, तेरो खुट्टा मेरो खुट्टा सानो लाएर राखेको छ,
म चाहिँ किन जाने नि?
अनि नजाने भयो बस। जे फेरि ल
तिमी भने मान न बुढो क्या, कस्तो होला रिस उठिसक्यो। बेलीलाई यो घरबाट निकाल क्या, बेलीले गर्दा हाम्रो पनि सम्बन्ध बिग्रिन्छ भन्ने डर लागिसक्यो मलाई।
मान्छे हो, बाख्रो हो र निकाल्नलाई, गाई हो भैँसी हो र फुत्त निकाल्नलाई मान्छे हो। ऊ पनि यही घरमा जन्मेकी। मेरो कुरो सुन, तँलाई बिहे गर्नुभन्दा अगाडि ऊ यो घरमा जन्मेकी हो, ऊ मेरो सानो बच्चादेखिको बहिनी हो, हो किन? मलाई माया त धेरै धेरै लाग्छ हेर, अहिले खास भन्ने भने तँलाई के भन्नु होइन, नभन, आमा बाउको भन्दा पनि तेरो धेरै माया लाग्छ मलाई। अब किन हो किन आफ्नो श्रीमतीको माया लाग्नु नै पर्छ, किनभने तँ मेरो लागि आमा बाउ छोडेर आइस, दाजुभाइ दिदीबहिनी सबैजना छोडेर आइस, गाउँ छोडेर आइस, तँ पढेको स्कुल छोडेर आइस, हो किन भन्न, मेरो लागि आइस नि तँ। त्यो भनेको तँ महान होस् मेरो लागि हेर। म तँलाई धेरै माया गर्छु, धेरै रेस्पेक्ट गर्छु, धेरै इज्जत गर्छु, धेरै सम्मान गर्छु म, किनभने तँ मेरो लागि आइस नि त होइन? मसँग जिन्दगी बिताउन आइस, हामी सँगै सुख दुःख बाँड्न आयौँ, सँगै रौँला, सँगै हाँसौँला। कहिलेकाहीँ तैँले मलाई पिट्छस्, कहिलेकाहीँ मैले तँलाई, म तँलाई सकेसम्म पिट्दिनँ हेर। तँलाई थाहा छ मलाई अलि लाटो खालको रिस उठ्छ, त्यसैले
पिट्यो भने त फेरि म मारिहाल्छु नि तिमीलाई।
अब तिमीले मार, तिमी बचाऊ, म बिरामी हुँदा औषधि खुवाऊ, अब म तगडा भएपछि तिमीले जे गर्छौ गर, मैले के भनेको छु त्यो त छैन नि त होइन? त्यो भएर के हो भनेदेखि म तिमीलाई मेरो बहिनीलाई भन्दा त धेरै माया गर्छु नि, तर बहिनीलाई पनि माया गर्छु, किनभने ऊ यही घरमा जन्मेकी, मेरो बचपनदेखिको साथी पनि हो, बहिनी पनि हो, म उसको अभिभावक हो हेर होइन? मैले निस्केर गएको थिएँ त्यो केटासँग भनेर घोक्न मिल्छ?
तिम्रो बहिनीले हत्तपत्त बिहे गर्न मान्दिनँ क्या, एउटा बिहेबाट धोका खाइसकी, अब मैले नै केटा रोजेर पहिला गएर फेरि यो केटाले पनि धोका दियो भने दाइ भाउजूले पनि मलाई घरमा बस्न दिँदैन, मेरो झन् बेइज्जत हुन्छ भनेर पहिला त जाँदै जान्न बेली। त्यही भएर हामीले नै दियौँ भने बेलीले कर गरेर पनि त्यो घरमा गरेर खान्छ। तिमी दाइ भएर त्यति कुरा बुझ न, भनेको मान।
अनि हामीले कसरी दिनु त? मेरो बहिनीको एकचोटि घर व्यवहार बिग्रियो, त्यसले बुद्धि बिगारी अथवा त्यसले डिभोर्स गरेर आई, डिभोर्स गरेर आइसक्यो कि मेरो बहिनी तँलाई लैजा भनेर टिको लाउनु जानु म कि घर घर बहिनी बहिनी आयो, बहिनी मेरो बहिनी आयो बिहा गर्ने कोही छ भन्नु?
त्यो केटालाई तिम्रो बहिनीको बारेमा सबै कुरा थाहा छ क्या, यो बुढो छोडेर बसे के हो, दुःख पाए के हो भन्ने कुरा सबै कुरा थाहा छ।
तैँले पनि त्यो केटालाई भेटिस् क्या हो?
मैले भेटिसकेँ,
हेर तैँले त्यो केटालाई भेटिसके तैँ जालिस् नि फेरि।
ऊ त मेरो हुनेवाला ज्वाइँ हो, अनि म भेट्दिनँ त?
अनि हुनेवाला ज्वाइँ रहेछ त चुप्प लाएर त्यो थुतुनो बन्द गरेर राख्न, तेरो थुतुनो बन्द गरिदिन्छु, भइगयो त लैजान्छ त्यसले, कुरो सक्यो त नि।
त्यसरी लगेर हुँदैन क्या बुढो, त्यसरी लान दिने हो भने एक वर्ष जति लाग्छ। तिम्रो बहिनी यो घरमा एक वर्ष बसी भने मेरो दिमाग खराब हुन्छ।
तँ एक वर्ष माइती गरेर पनि त जा,
के भन्यौ रे?
के छैन यो
फेरि म तिमीलाई चाहिँ यो घरबाट निकालौँला नि, विचार गर।
म गइदिन्छु, के छ, म त जोगी भनिदिन्छु हेर, जय शम्भु बम बम बोले के भयो त?
ए तिमी धेरै नजिस्क्यौ क्या, अब आज रात परिहाल्यो, भोलि बिहानै त्यो केटाको घर जाने,
म जोगी, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, म जोगी भएर हिँडेँ, कथम कदाचित अब भिक्षा माग्दै माग्दै आउँदा तैँ भेट्यो भने के गर्छ?
म पनि भिक्षा दिएर जान्छु, तिमीसँग त बस्दिनँ।
दिन्छेस् दिन्छेस् चिन्छेस्, चिनेर के बोलाउँछेस् बोलाउँदैनस् भन्।
अँ बोलीबाट चिनिहाल्छु नि तिम्रो,
ओ
यस्तै त गर्छ होला नि होइन?
यस्तै जय शम्भु बम बम बोले भोलेनाथ भनेर डम्बर।
म पनि 10-20 रुपियाँ दिन्छु जान्छु, 10-20 रुपियाँ दिन्छु जान्छु। तिमीले चाहिँ मलाई चिन्छौ त अनि?
अनि म जोगी भएर गएँ भने त अर्कोसँग जान्छ जानुहोस्।
जान परिहाल्यो नि, एक्लै त जिन्दगी कसरी।
म तर तैँले मलाई माया गर्दिरहन्छस्।
अनि तिमी जोगी हुन्छ, म चाहिँ एक्लै जिन्दगी बिताउनु त।
माया गर्ने मान्छे त सम्झेर जिन्दगी बिताउँदैन।
ए मलाई त्यस्तो हुँदैन, म सम्झेर चाहिँ जिन्दगी
तँलाई कोही चाहिन्छ चाहिन्छ त्यसो भए।
त्यस्तो भन्न खोजे।
अनि के त हेर, तँ जोगी बनिस् भने म त तेरै नाममा जिन्दगी बिताउँछु, तेरै फोटो हेर्छु, मेरो बुढी जोगी बनी मेरो लागि भन्छु।
अनि तिमी म जोगिनी बन्यो भने त म अर्को जोगी खोजिहाल्छु।
जोगिनीलाई जोगी नै पाउँदैन, अनि तिमी जोगीलाई पनि फेरि अर्को जोगिनी पाइहाल्छ नि। मलाई
हेर, जोगीको इज्जत नफाल। जोगी भएपछि त्यस्ता माया मोह, त्यस्ता भोग सम्भोग त्यस्ता केही हुँदैन। त्यसले त्यस्तो यो सांसारिक माया मोह, यो संसारबाट छुट्टै आनन्द लिएर बस्ने हो जोगी भने त।
ल ल छोडिदेऊ, जे होस् तिमी जोगी भयो भने म चाहिँ तिमीसँग तिमीलाई कुरेर पनि बस्दिनँ, तिमीसँग नि बस्दिनँ, अर्कै बिहे गर्छु। यसो बाटोमा हिँडिरहँदा तिमी जोगी भएको देख्यो भने हामी अर्को बुढाबुढी तिमीलाई दिउँला भिक्षा, चिन्ता नगर न, अलि धेरै नै दिउँला, बरु 500 दिन्छु।
अनि तेरो त्यो अर्को बिहा गरे बुढालाई यो जोगी चाहिँ पहिला मेरो बुढो थियो भन्दै भनिदिनुहोस्।
भन्दिनँ हौ, मेरो बेइज्जत हुँदैन।
हेर तैँले
फेरि मलाई त्यही जोगी भएर तँ यहीसँग बस, त पहिला जोगीको पो बुढी रहेछस् भनेर छोडिदिएर गयो भने
सत्य कुरा त घाम जस्तै हो, लुकाएर लुक्दैन। अब म जोगी भएको कुरो तेरो बुढाले थाहा पाउन नि सक्छ नि। तेरो त पहिला बिहा भएर छ, तेरो बुढो जोगी भएर हिँड्दैछ अरे, माग्दै हिँड्दैछ अरे भनेर थाहा पायो भने के गर्छ?
म त्यस्तो हुनै दिन्न, म थाहा पाउनै दिन्न।
त्यस्तो गोप्य। अनि मसँग बिहे गर्नुभन्दा अगाडि पनि त्यस्तो केही थियो कि गोप्य केही छ कि?
अब तिमीलाई किन भन्न पर्यो र?
आफ्नो आफ्नो बुढाले नभने के भन्छ अब त भन्न हौ।
तर पनि त्यस्तो थिएन तिमीसँग बिहे गर्नुभन्दा अगाडि त। अब तिमीसँग बिहे गरिसकेपछि चाहिँ होला जस्तो छ फेरि।
स्कुल पढ्दाखेरि आफ्नो 10 कक्षा पढ्दा यसो चिठीले हाने हाने यसो केही सिक्दै भन्छ।
त्यो त भइहाल्छ नि अलिअलि स्कुल पढ्दा।
रज त मार्छ होला,
स्कुल पढ्दा के बुढामा
तैँले लेखेर दिस् होला।
होइन, अरूहरूले मात्रै मलाई लेखेर दिन्थ्यो।
कतिजनालाई दिए?
3-4 जना थियो।
3-4 जना थियो। अनि तैँले जवाफ फर्काइस्?
यस्तो मस्किने मात्रै।
अनि मसले रहेछ त नि तेरो। त्यही भएर मलाई तँ गएदेखि अर्को ल्याउँथ्यो, तँ जोगी भयो अर्कोसँग जान्थ्यो, तँ जोगी त्यसैसँग जाने होला तेरो साथीहरूसँग, तेरोसँग।
ह्या त्यस्तो पछि लाग्ने त कति छ कति छ हो। कोही अमेरिका गएको छ, कोही अस्ट्रेलिया गएको छ, कोही यहीँ अझै पनि तिमी आयौ भने म माया गर्छु तिमीलाई भन्ने छ नि।
अझै पनि
अँ छ, तर म त तिमीलाई माया गर्छु नि। अब तिमी जोगी नै भयो भने त कहाँ जोगीसँग बस्नु त नि।
पहिलोचोटि लभ लेटर दिने मान्छेको केही कुरा भन्छ विदेश भन्छ, के भनेर लेखेर दिएको थियो भन्छ?
ऊ त अहिले विदेशमा छ। भ्यालेन्टाइन डेको दिन एउटा रोज फुल झोलामा हाल्दै थियो, अनि नाम लेख्दै थियो यस भनेर।
अँ
घरमा गएर मैले नै पत्ता लगाएँ यही त होला भनेर, किनभने यसबाट नाम आउने एउटा मात्रै थियो।
ए यास चाहिँ उसको नाम?
अँ।
ए अनि तिमीले के भनेको थियौ?
भोलिपल्ट आएर सोध्यो तिमीले हो भनेर, होइन भनेर झुट बोल्यो। ऊ अलिक लजाउँथ्यो नि।
डरा डरा लजा। अनि त्यसपछि
त्यसपछि उसले त एकदम माया गर्थ्यो, मलाई नि लाग्थ्यो। अब त्यस्तै
तिमीलाई पनि मनमा लाग्थ्यो यसले चाहिँ मलाई माया गर्छ भनेर। अनि तिमीलाई नि
माया चाहिँ लाग्थ्यो, तर मलाई मान्छे चाहिँ मन पर्दैन। म जस्तो पाएँ त्यस्तैलाई फेरि म अलिक मन पराउने।
म जस्तो चाहिँदैन होइन। उमेर मिल्दो थियो, पढाइमा कस्तो थियो?
अँ। पढाइमा एकदम नजानी, म चाहिँ फर्स्ट सेकेन्ड थिएँ कि।
त्यो ए जान्ने केटीलाई ताकेछ मराले होइन।
अँ।
अनि अहिले त्यसको बिहे भयो?
बिहे भएको छैन, विदेश।
ए पैसा अहिले कुरा हुन्छ तेरो? खोइ खोइ मोबाइलले त हेरौँ, ब्लक गरिदिनु त्यसलाई माछा, त्यसलाई ब्लक गर
हुन्छ। त्यस्तो कुरा होइन कि के छ, तिमी अहिले तिम्रो बुढाले माया गर्छ नि, जे होस् तिमी खुसी त छौ नि, खुसी छैनौ भने भन है, म पनि तिमीलाई यहीँ विदेश लिएर आउँछु नि फेरि भनेर भन्छ नि।
त्यसो भन्छ।
भन्दैन त अनि उसले त मलाई चोखो माया गर्थ्यो कि।
अनि मैले त जुठो माया गरेँ तँलाई।
भए पनि अब नि केही दुःख पाछौ भने म तिमीलाई माया गर्ने मान्छे हो भनेर यसो बेला बेला फोन गर्छ मलाई अलिअलि त्यो अर्कैवाला क्या।
अब हेर, आजबाट तैँले फोन बोक्दिनस्, तेरो फोन मैले बोक्छु, हेर मलाई अरूको थाहा छैन, नगर तिमी।
धेर नकराउ तिमी, तिम्रो पनि त थियो होला नि, मलाई मात्रै सोध्यो थिएन।
मेरो कोही थिएन,
तिम्रो अनुहार हेर्दै कोही थिएन जस्तो, 3-4 पछि लाएर हिँड्थ्यो होला।
हेर म त स्कुल पढ्दाखेरि सोझो मान्छे, स्कुल गयो पढेर आयो। हाम्रो सरले त फेरि केटी कता उतापट्टि केटा यतापट्टि सँगै बस्न दिँदैन थियो, सँगै बोल्न दिँदैन थियो, लट्ठी हानिहाल्थे। अब पढ्यो एसएलसी पास भयो, एसएलसी पास भएपछि कता के भयो के भयो कता, त्यसपछि अब विदेशतिर गयो, 4-5 वर्ष विदेशतिर दुःख गर्यो, पैसा पनि कमाएन, एक रुपियाँ पनि कमाएन। त्यसपछि नेपाल आयो, त्यसपछि बिहे नगरौँ भनेर बसेको, ठ्याक्क तँसँग भेट भयो। अब के भयो के भयो, तैँले नि हुन्छ बिहा गरौँ भने बिहा गरेँ। मेरो त काहीँ केही लप्पन छप्पन दायाँ बायाँ उपर निचे काहीँ केही केही छैन, म त एकदम शुद्ध, त्यसो केही छैन मेरो जस्तो सम्बन्ध।
शुद्ध त म पनि शुद्धै त हो नि।
ए लभ लेटर आएर 4-5 जना केटाहरूको, अब तैँले पहिले चाहिँ कसैलाई लभ लेटर फर्काइस् फर्काइनस् भन्छ भन्न नराजी भन्नु, ल म केही भन्दैन।
लभ लेटर मैले चाहिँ फर्काएको छैन।
फर्काएन एउटालाई लेखेर फर्काएन?
अह।
भ्यालेन्टाइन डेको दिन रोज कसैलाई दियो?
दिएँ।
रोज त माछा किन दिइस्?
अब उसले दिएपछि दिनु पर्दैन आफू अनि।
त्यही वर्षको भ्यालेन्टाइनमा दिइस् कि अर्को वर्षकोमा दिइस्?
त्यही वर्ष दिन अलिक पहिला।
अर्को पहिला। अनि त्यसले के भन्यो? अनि तैँले भ्यालेन्टाइन दिइसकेपछि त्यसले मागिराख्यो होला त तँलाई?
होइन, त्यस्तो होइन, त्यो साथीको नाताले दिएको रोज फुल मात्रै।
है? अनि त्योसँग किन बिहे नगरे त?
त्यो रोज फुल मैले दिनँ भने भोलिपल्ट चक्लेट डेमा उसले चक्लेट दिँदैन थियो क्या, त्यही भएर।
चक्लेट खाएको ल। साँच्चै तैँले मनदेखि माया गरेको त्यस्तो कोही केटा थियो कि? यो छ थियो, धेरै थियो कि एउटा दुईटा थियो?
छ थियो, दुई तिनजना थियो मनदेखि माया गरेको।
तिमीले माया गरेको जस तिमीले भनेको नभनेको?
थाहा थियो, लभै पर्यो नि। तिमी फेरि कोमामा जाले हो, सबै कुरा नसोध।
कोमामा होइन, अब म चोटामा गएर सुत्छु, तँसँग सुत्दिनँ, माथि तँ खराब भएछ बुझिस्।
अनि बिहे त तिमीसँग गरी नि हो बुढो, पहिला त जिस्किने बोल्ने त कति हुन्छ हुन्छ नि।
हुन त हो, स्कुल कलेजमा है भइहाल्छ त्यो पढ्दाखेरि, त्यसलाई ठुलो कुरा लिनु मानिलिनुहुन्न।
अँ,
तर कस्तो भने बिहे गरिसकेपछि चाहिँ इमान्दारिता चाहिँ हुनुपर्छ। हेर, लुकी लुकी भेट्ने, लुकी लुकी कुरा गर्ने होइन, अब पासवर्डहरू लुकाउने, अब कहिलेकाहीँ झगडा हुन्छ नि त, बुढाबुढीमा कुटाकुट हुन्छ, झगडा होला, कहिले तरकारीमा नुन नलाग्ला, कहिले नुनमा तरकारी नलाग्ला होइन। त्यतिखेर चाहिँ ला त्योसँग बिहा गर्न पाएदेखि म कति खुसी हुन्थेँ, त्यसले त मलाई धेरै माया गर्थ्यो नि, हेर योसँग आएर भन्ने हुन्छ नि मनमा होइन। तर त्यस्तो चाहिँ हुनुहुन्न, किनकि घरबार बिग्रिन्छ यार, घरबार बिगार्नुहुन्न बुझिस्, घरबार बिगार्नुहुन्न।
त्यस्तो चाहिँ मलाई लाग्दैन।
किनभने श्रीमान श्रीमती भनेको माथिबाट भगवान्ले जुराएर पठाएको हुन्छ, लेखेर पठाएको हुन्छ। नभए मलाई त्यति राम्री केटी मिल्थ्यो होला त होइन।
त्यही त, तिमी त भाग्यमानी हो नि मान्छे।
माथि धेरै भाग्यमानी हो नि, माथिबाट भगवान्ले लेखेर पठाएको भाग्यमा यहाँ लेखेर पठाएपछि त यति राम्री बुढी पायो, मलाई सबै कुरा ठिक लाग्छ, म एकदम भाग्यमानी लाग्छ। एउटा कुरा ठिक नलाग्ने त्यही मेरो बहिनीको बारेमा के तैँले किचित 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 गर्छ नि होइन। तर यहाँ कुरा सुन, तैँले तेरो बहिनीलाई जति माया गर्छस् मैले पनि मेरो बहिनीलाई त्यति माया गर्छु, मैले मेरो बहिनीलाई जति माया गर्छु तेरो बहिनीलाई पनि त्यति माया गर्छु, मैले तँलाई जति माया गर्छु तेरो बहिनीलाई पनि त्यति माया गर्छु। तेरो बहिनीलाई मैले भेटेँ भने विदेश छ भने होइन, विदेशबाट आइसकेपछि हेर तेरो बहिनीलाई म कति धेरै माया गर्छु, तँ चाहिँ मेरो बहिनीलाई घरबाट निकाल निकाल भन्छ, म तेरो बहिनीलाई घरबाट निकाल कहिले पनि भन्दिनँ, घरमा ल्याएर राख भन्छु बुझिस्।
के भन्यौ रे?
के अरे ल म चाहिँ चोटा गरेर सुतौँ कि मुख धोएर आउँछ?
तिमीलाई मुख चाहिँ किन धुने नि राति?
म मुख धोएर आउँछु है। अब
ल जाऊ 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 जाऊ, मुख धोएर आऊ जाऊ।
यति राम्री बुढीको छेउमा आउँदाखेरि मुख धोएर अलिक दुलो लागेको छ क्या, मुख धोएर आउँछु ल है।
ल मुख सुख धोएर क्रिम सिरिम पनि लाएर आऊ जाऊ।
क्रिम त कहाँ तैँले लाउने क्रिम मात्रै हो, म केटाले लाउने क्रिम लाउँदैन, फेरानी ह्यान्डसम लाउने हो।
म पनि त फेयर एन्ड लभली लाउने,
अनि अब फेयर एन्ड लभली तैँले लाउने, मैले तैँले फेयर एन्ड लभली के अरे त्यो हो, फेयर एन्ड लभली किन्दाखेरि कहिले फेयर एन्ड ह्यान्डसम किन्ने, मेरो बुढालाई नि ह्यान्डसम बनाऊ भनेर सोचेछस्,
फेयर एन्ड लभली। तिमीलाई चाहिँ ह्यान्डसम किन बढाउनु ल?
अनि तँलाई चाहिँ किन राम्री बन्नु पऱ्यो त?
अनि म त तिमी गाउँतिर यस्तो मेरो बुढी यति राम्री वा दुनियाँले भन्छन् ओहो तेरो बुढी त कति राम्री, तँ नराम्रो भए पनि बुढी चाहिँ राम्री ल्याइस् है तैँले भन्दा तिम्रो छाती यत्रो हुन्छ कि हुँदैन भन त।
त्यो त हुन्छ यसको बुढी हो हो हुन त म नभएदेखि तँलाई यसो एउटा कुरा भनौँ, अस्ति म बजार जाँदाखेरि त्यहीँ तैँले लाउने क्रिम लाएर गएको थिएँ कि मैले होइन, अनि सबैले मलाई हेर्छन् किन हेऱ्यो होला भनेको त त्यो क्रिम सेतै भएछ कि यहाँनिर होइन।
अनि मलाई राम्री बनाउने हो नि त तिमीले। अब तिमीले पाइहाल्यौ मलाई, अब म कहीँ जान्न। अनि भन्नु
अनि मैले यसो सोचेँ, अनि तिनीहरूले थाहा पनि पाएर कि यसले सुहानी क्रिम लाएर आयो भनेर।
जाऊ
ल मुख धोएर आउँछु है म है बुढी ल।
ल। यो बुढो पनि पागल जस्तै छ क्या, कहिले के भन्छ कहिले के भन्छ। अब त्यति बेलीलाई यो घरबाट निकाल्थ्यो त सधैँ यसरी हाँसेरै जिन्दगी बिताउन पाइन्थ्यो नि। उसले निकालेन भने म भए पनि निकाल्छु जसरी नै।